नमस्कार। प्रितम गुरुङको 50औं फिल्म मुखिया अल्डरसटको अम्पायर हलमा फ्राइडे 11 जुलाईको दिउँसो 3 बजे र रेडिङमा सन्डे 13 जुलाईको दिउँसो 3 बजे तमु पेलु सङ्घको हलमा प्रदर्शन हुँदैछ। उक्त प्रदर्शनको लागि फ्रे फिल्मको हिरो, सिरसुबाको प्रड्युसर, तमुधि युकेको सचिव, पानस रेस्टुरेन्टको मालिक र अल्डरसट भलिबल क्लबको प्रेसिडेन्ट यङ इन्टरप्रेनर विमल गुरुङले 50 पाउन्ड आर्थिक सहयोग गर्नुभएको छ। यसको लागि हामी सम्पूर्ण मुखिया फिल्मको टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो मुखिया फिल्म प्रितम गुरुङको 50औं फिल्म हो। प्रितम गुरुङ स्वयं पनि जिटिआरको भान्जा हुनुहुन्छ। अहिले लामो समयसम्म रोकिराखेको G2G को वार्ता पनि चलिराखेकोले यसलाई विशेष प्रकारले मनाउने भन्ने हेतुले VIP टिकटको 50 पाउन्ड राखेको छौँ। मैले युकेमा हुनुभएको धेरै साथीभाइहरूलाई मेसेन्जरमै इन्भाइटेसन पठाएको छु। यदि तपाईँहरूले त्यो इन्भाइटेसन पाउनुभएको छैन भने पनि यसैलाई निमन्त्रणा सम्झेर तपाईँलाई जुन ठाउँमा पाया पर्छ सोही ठाउँमा उपस्थित भएर शोभा बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यदि काम विशेषले उपस्थित हुन नसक्ने भएर आर्थिक सहयोग गर्ने इच्छा भएमा मलाई मेसेज गर्नुहोला। यो मुख्य फिल्मको सोको लागि मैले एउटा छुट्टै एकाउन्ट पनि खोलेको छु। म तपाईहरूलाई त्यो एकाउन्ट नम्बर उपलब्ध गराउने छु। धन्यवाद।
11 तारिक आउँछु, बुढालाई पनि ल्याउँछु, छोरा बुहारी सबै लिएर आउँछु बाबु।
Thank you. सम्पूर्ण दर्शकहरूलाई म आजको एपिसोडमा तपाईहरूलाई यो हाइल्यान्ड कलेक्सनमा के के पाउँछ, भित्र नयाँ नयाँ कुराहरू के के आएको छ, हाम्रो गायककार पवित्र छोरी र म चाहिँ अब भित्र जाँदैछु। ल ढोका खोलेर भित्र जाऊँ पवित्र है, ल जाऊँ। यो ब्यागको नाम थाहा छ पवित्र?
हजुर, मलाई त खासै आइडिया छैन भएको थिएँ।
यो स्कटल्यान्डको ब्याग हो नि है।
हजुर, स्कटल्यान्डको।
हजुर,
कति पर्छ त यो नानी?
यसको प्राइसहरू चाहिँ अहिले खासै महँगो त छैन। यो चाहिँ 2299को हो, नयाँ डिजाइन आएको। यसको चाहिँ पर्स पनि गर्न मिल्छ, प्लस तपाईँको यहाँ फोनहरू राखेर यसरी क्रस बडी गरेर बोक्न नि मिल्छ। अनि अर्को यो छ 2499, एकदमै सबैले मन पराउनु भएको, चिटिक्क परेको, यसरी पार्टीमा नि बोकेर हिँड्न मिल्ने, यहाँ पनि बोक्न मिल्छ। प्लस यहाँभित्र फेरि अर्को लामो स्ट्र्याप पनि हुन्छ। यो पनि यसरी तपाईँले क्रस बडी गरेर बोक्न मिल्छ कि, यो पनि स्टाइलिस छ। अनि हामीसँग छ धेरै डिजाइनको ब्यागहरू, यता पनि छ टाटनको सबै। यो चाहिँ इन्भर्नेसको स्कटिस ब्यागहरू हो, अरू त्यता पनि छ डिजाइनहरू, हेर्नुहोस्।
यो हाइल्यान्ड कलेक्सनको बारेमा अब धेरै दर्शकहरूलाई थाहा छ, तर अहिले यहाँ आएको नयाँ नयाँ ट्रेन्डी
हजुर,
सामानहरू के के छ ल देखाइदिनुहोस् त नानी।
हाम्रो हाइल्यान्ड कलेक्सन चाहिँ स्पेसली युके स्वेटर प्लस टाटनको प्रडक्टहरूको लागि चाहिँ एकदमै पपुलर छ। यो चाहिँ तपाईँको नेपाल जाँदाखेरि यहाँबाट अब जति पनि यहाँ युकेमा अब रिसाइड गर्नुहुन्छ उहाँहरूले चाहिँ नेपालमा गिफ्ट लगिदिनको लागि एउटा गिफ्ट सप हो। हामीसँग चाहिँ धेरै डिजाइनको युके स्वेटरहरू पाउँछ। जन मिल्स ब्रान्डको यो चाहिँ अहिले एकदमै युकेमा सबैले रुचाउनु भएको प्लस क्वाइट पपुलर, अनि धेरै भेराइटीहरू चाहिँ पाउँछ यो ब्रान्डको। अहिले चाहिँ नयाँ, हजुर, यो चाहिँ अलिकति यङहरूको लागि अनि प्लस फेरि अलिकति डिफ्रेन्ट, किनभने धेरै जस्तो चाहिँ यस्तो भिनेकहरू पपुलर हुन्छ, तर अब कसैलाई चाहिँ अब विदाउट पकेट होइन, राउन्ड नेकमा पनि यसरी लगाउँदा साडीहरूसँग कुर्ता या क्याजुअलमा जेमा पनि सुहाउने भएको हुनाले चाहिँ यो डिजाइन अहिले एकदमै पपुलर छ।
मैले सेम त्यही लगेको अस्ति।
प्लस चाहिँ अर्को चाहिँ हाम्रो अहिलेको एकदमै ट्रेन्डी धेरैले मन पराउनु भएको चाहिँ यो हातमा 3वटा बटन भएको, प्लस चाहिँ यो अगाडि भीनेक अनि प्लस पकेट भएको, यो पनि एकदमै पपुलर छ। सिमिलरली यो फेरि अर्को डिजाइन निस्केको छ, यो चाहिँ भीनेक। हाम्रो लगभग स्टाइलहरू चाहिँ त्यस्तै हुन्छ, अलिकति मटेरियल अनि प्लस प्याटर्नहरू चाहिँ फरक हुन्छ। यो चाहिँ अलिकति फ्लोरल प्रिन्टमा छ, यो पनि एकदमै पपुलर छ। प्लस त्यसकै अर्को डिजाइन चाहिँ यो फेरि आउटर स्टाइलमा, यो चाहिँ विदाउट बटन होइन, यो पनि एकदमै पपुलर छ। धेरै छ हामीसँग डिजाइनहरू, लगभग अरूहरू सबै डिजाइन नै त्यत्तिकै सेल भइरहेको हुन्छ। अनि यो स्कटिस टार्टनको यो नेपालीमा चाहिँ पन्चो भन्छ, इङ्ग्लिसमा केप होइन, यिनीहरू पनि एकदमै पपुलर छ यो। अनि मेन्सको लागि चाहिँ यसो स्कार्फहरू हाम्रो कल्चरल ड्रेसमा या अब कोट प्यान्ट यस्तोहरूमा लगाउन चाहिँ स्मार्ट देख्छ यिनीहरू हो।
मेरो एक्सपिरियन्स बताउँछु। म नेपाल जाँदाखेरि स्वेटर ल्याइदिनु भनेर भन्यो साथीहरूले, त्यहाँबाट म चाहिँ साउथ हलमा गएर मै स्वेटर किनेर लिएर गएको, खुसी भएन क्या, कहाँ यस्तो खालको लिएर आएको, अलि राम्रो नल्याएर भनेर अलि लाज भयो।
हजुर। ए हजुर। हजुर।
गर्दाखेरि अहिले नेपालमा चलिराखेको यस्तो खालको चाहिँ यो चाहिँ राम्रो हो भन्ने कुन चाहिँ हो? अब म पनि अब अर्कोपल्ट नेपाल जाँदाखेरि लिएर जानलाई सजिलो, अनि मै जस्तो त्यो स्वेटर कुन चाहिँ राम्रो कुन चाहिँ लानुपर्ने त्यो लगेर अरूले छ्याछ्या गर्ने खालको चाहिँ नहोस्, राम्रो खालको चाहिँ कुन चाहिँ चलेको अहिले नेपालमा?
हजुर। हजुर, हाम्रो चाहिँ तपाईँले त्यसको लागि चाहिँ कन्फ्युज नहुनको लागि चाहिँ मेनली चाहिँ तपाईँले ब्रान्डको नाम हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ सेल गर्ने भनेको जन मिल्स ब्रान्ड होइन। यो चाहिँ अहिले एकदमै युकेमा धेरैले रुचाउनु भएको, धेरै भेराइटी पाउने। तपाईँको एउटा डिजाइनको स्वेटरमा मिनिमम भनेको 10वटा कलर, म्याक्सिमम भनेको 24, 25वटा कलरको भेरिएसन पाउनुहुन्छ। प्लस साइज पनि स्मलदेखि एक्स्ट्रा लार्जसम्म, अनि डिजाइन पनि त्यत्तिकै धेरै छ। यो चाहिँ धेरैले किन रुचाउनु भएको छ भने चाहिँ प्राइस पनि रिजनेबल छ, प्लस अर्को चाहिँ तपाईँको मेसिन वासेबल, कलरहरू नजाने, 100% ग्यारेन्टी, नखुम्चिने, अब त्यसको भएर चाहिँ धेरैले मन पराउनु भएको चाहिँ यो छ।
ओके,
सो त्यसैले तपाईँले ब्रान्ड हेरेर किन्नुभयो भने चाहिँ खुसी हुनुहुन्छ होला नेपालमा।
स्वेटर भनेर जस्तो पायो त्यस्तै झ्याप सोरेर चाहिँ लिएर जानु भएन है।
हजुर। हजुर।
ल एकदम ठिक भयो।
हजुर।
अरू उतापट्टि नयाँ भाँडाकुँडाहरू पनि देखेको थियो, त्यो हेर्न जाऊँ न त है।
हजुर। हुन्छ, आउनुहोस्। यो चाहिँ यो सबै हाम्रो यो स्वेटरहरू भयो, यता पनि छ डिस्प्लेमा। यो सबै हामी जन मिल्सको मात्र बेच्छौँ है।
ओके,
अनि यो अब सिङ्गापुरे साडीहरू भयो होइन। अनि हामीसँग चाहिँ अर्को भनेको चाहिँ गिफ्ट लैजानको लागि चाहिँ लुङ्गीहरूको पनि धेरै भेराइटी छ। प्राइस पनि एकदमै रिजनेबल छ, 10 पाउन्डदेखि लिएर 12 to 15 पाउन्डसम्मको रेन्जको छ। यिनीहरू चाहिँ सबै भिआइपी गोल्डको मात्र बेच्छौँ हामी। यो चाहिँ 100% कटन हो, प्लस तपाईँको सस्तो प्राइसमा फेरि धेरैले लाइक 3जनाले लगाउन मिल्ने खालको के, एकदमै रिजनेबल होइन।
अच्छा,
लैजान पनि, धुँदा पनि यो पनि त्यही हो, कलरहरू जाँदैन, खुम्चिँदैन। त्यही भएर अहिले युके लुङ्गी भनेपछि नेपालमा एकदमै पपुलर छ। स्पेसली यो भिआइपी गोल्ड चाहिँ पहिला निस्केको, प्लस एकदमै राम्रो क्वालिटीको होइन।
ओके।
यो सबै हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट, यो स्पेसली विन्टरको लागि हो यो सेक्सन चाहिँ। तपाईँ नेपाली पसलको लागि चाहिँ हाम्रो पहिला यहीँ थियो, अलिकति कन्जेस्टेड भएको भएर चाहिँ
उतापट्टि थियो अर्को यहाँ के अरे क्रोमु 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 छैन तपाईँकोमा? क्रोमु पछ्यौरा?
क्रमहरू छ हामीसँग, यस्तो स्कटिस पनि छ।
यस्तो ज्याकेट ल कस्तो
ओके,
हजुर, यो चाहिँ पक्का स्कटिस कर्म हो, तपाईँले यसरी खोलेर हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ हजुर न्यानो, एकदमै न्यानो, भुवा नउठ्ने, पक्का ल्याम्स उल, भेडाको बच्चाको उनको हजुर है।
न्यानो न्यानो नि न्यानो हुन्छ है। ओके ओके।
यो चाहिँ एकदमै पपुलर छ है, धेरै कलरहरू पाउनुहुन्छ यसमा पनि, 15-18 कलर छ होला हामीसँग है।
अब उता भाँडाकुँडा नयाँ नयाँ पसल हेर्न जाऊँ न त है।
हजुर। हजुर। त्यसै गरी हामीसँग चाहिँ तपाईँले यस्तो ट्विडको फ्याब्रिकहरू, यो चाहिँ स्पेसली हाम्रो नेपाली मामाहरू नेपाल जाँदाखेरि गिफ्ट लगिदिनुहुन्छ आफ्नो दाजुभाइ, अब भेना, मामा, काका होइन, उहाँहरूको लागि।
यो चाहिँ के गर्ने? यो चाहिँ
प्लस यो आफैले पनि लगेर जानुहुन्छ कि नेपाल जाँदा, किनभने तपाईँले ट्विडको कोट भनेको यहाँ युकेमा एकदमै एक्सपेन्सिभ पर्छ। प्लस हामी सिलाउने, नेपाल लगेर सिलायो भने आफ्नो साइज अनुसारको फिटिङ राम्रो हुन्छ।
यो लगेर सिलाउने साइज अनुसार।
त्यही भएर यो ट्विडहरू भयो। यो चाहिँ अब कर्मु ओढ्नको लागि चाहिँ यो टाटन फ्याब्रिक भयो।
हजुर,
ट्विडको अरू पनि हामीसँग यहाँ छ अलिकति अलिकति यो कलरहरू पनि छ।
यो चाहिँ अब च्याट्ट सिलाइ, स्पोर्ट कोट सिलाउने हो यो चाहिँ होइन?
हजुर हजुर, कोट र उसको लागि चाहिँ मिल्छ मिल्छ, ट्राउजर पनि मिल्छ।
हो, ट्राउजर पनि मिल्छ नि यसको होइन? अच्छा, ल उतापट्टि जाउँ त, उता भाँडाकुँडा हेर्न जाउँ पवित्र।
हजुर, ल भाडा पसल चाहिँ यहाँ चाहिँ यसरी आउनु सक्नुहुन्छ। चाहिँ अहिले अलिकति
यो त मुढा त मुढा, तर एकदम बस्ने मुढा हो कि टेबल गर्ने मुढा हो त यो?
यो टेबल गर्ने हो, टेबल गर्ने हो।
टेबल मुढा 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 भन्ने बित्तिकै हामी चाहिँ बस्ने मात्रै हुन्छ भने यो त टेबलै पनि हुने रहेछ है।
हजुर हजुर, टेबल गर्नलाई हजुर। अलिकति नेपालको ह्यान्डमेड होइन, कल्चरल कसैले खोज्नुहुन्छ त्यसको लागि उहाँहरूको लागि चाहिँ यो भयो।
ओके।
अनि यो चाहिँ हाम्रो अहिले नयाँ हो, हालसालै 3-4 महिना भयो यो चाहिँ स्टोर ओपन गरेको।
ऊ नाङ्लोदेखि लगाएर मोमो बनाउने भाँडा,
एकछिन म यहाँ खोलिदिन्छु तपाईँलाई। यसलाई चाहिँ हामीले अलिकति छुट्याएर राख्न सकेको छैन।
लोटा।
हजुर, यो चाहिँ हाम्रो नयाँ अर्को स्टोर हो। यो चाहिँ पुरै मोस्टली चाहिँ नेपाली प्रोडक्ट्स नेपालबाट हामीले इम्पोर्ट गर्छौँ। यो चाहिँ अब किनभने यहाँ नेपालमा बसे पनि हाम्रो अब कल्चर त हामीले छोड्न सकेको छैन होइन।
हो हो
अब हामीले बिहा गर्दा, भात खुलाइ गर्दा या अन्य पूजाहरू गर्दा चाहिँ सबै हाम्रो यो सामानहरू चाहिँ एकदमै अति आवश्यक हुने, प्लस अब सबै कुरा आफूले लिएर पनि आउन नसकिने होइन, कहिलेकाहीँ इमर्जेन्सीमा पनि चाहिन्छ।
हो हो।
त्यस्तो हुनाले चाहिँ हामीले यहाँ तपाईँहरूको सेवाको लागि चाहिँ यस्तो भाँडाहरू सबै यो नेपालबाट।
अब तिन पानी रक्सी बनाउनु पर्यो भनेदेखिलाई अब यी पवित्रलाई थाहा चाहिँ छैन।
हजुर
अब यहाँ आगो फुक्ने, त्यहाँदेखि यहाँ चाहिँ नि अब त्यो राख्छ के अरे जाँड, त्यहाँबाट यहाँ पनीमा ठोकिएर तल छ्वाट्ट खस्छ रक्सी चाहिँ।
हजुर हजुर,
आगो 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 फुक्ने माल पनि रहेछ यहीँ।
आगो फुक्ने पनि छ यहाँभित्रै, रक्सी झर्ने चाहिँ त्यसमा, हजुर त्यसमा झर्छ।
यहाँ रक्सी चाहिँ नि यहाँ जम्मा जम्मा भएर बस्छ है। यहाँ रक्सी चाहिँ
अनि यो चाहिँ अब मोमोको भाँडाहरू सबै, अनि यो चाहिँ गाग्रो बिहाको पूजाको लागि चाहिँ यो गाग्रोहरूदेखि लिएर प्रेसर कुकर, सेलरोटी बनाउने भाँडाहरू है,
मोमो पकाउने भाँडाहरू, गाग्रो, प्रेसर कुकर, पूजा गर्ने धुपहरू, खदा।
पूजाको सामानहरू सबै छ। हजुर,
यो चाहिँ के गर्दाखेरि डेकोरेसन?
यो चाहिँ यो भगवान्को ठाउँमा राख्ने, यसमाथि भगवान्लाई राख्ने कि हजुर है, त्यसको लागि हो।
अच्छा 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 अच्छा।
अनि यस्तो ओखलीहरू, जाँतो, इभन अब कसैले चाहिँ अब घरमै गेडागुडी लिएर होइन फ्रेस दाल बनाउनको लागि जाँतोहरू पनि खोज्नुहुन्छ, उहाँहरूको लागि हो।
यो ए जाँदो,
हजुर
यो चाहिँ चटनी पिस्ने, मसला पिन्ने,
हजुर हजुर। अनि यो हाम्रो चाहिँ तामाको फिल्टर, पानी बोइल गरेर रातभरि छान्ने, बिहान खानको लागि चाहिँ एकदमै हेल्थको लागि राम्रो हुन्छ भनेर यो चाहिँ सबै यिनीहरू चाहिँ नेपालबाटै लिएको हो।
पानी। ओके,
हजुर, अनि त्यसै गरी अब यिनीहरू यो सबै बिहामा पूजामा चाहिने।
पूजा सुजा गर्दाखेरि चाहिने डालो पाथी यहाँ भोलि हालेको चाहिँ अब एक पाथी
हजुर, यो डालोहरू। हजुर,
मादलदेखि लगाएर
मन्दिर यता यो तामाको सबै, यो तामाको, यो चरसको भाँडाहरू।
तामाको भाँडाहरू। यो चाहिँ नि अब लामाहरूले त्यो ठिक्यु हाल्ने।
हजुर, गर्नलाई। हजुर
नेपालबाट सामान ल्याउनै नपर्ने रहेछ नि त।
हजुर
अब हामीलाई अब नेपालमा किन्दाखेरि नि अलिकति ठगिहाल्छ यो विदेश लाने भनेपछि होइन, बरु यहीँ आएर किन्यो भने अब यी
हजुर। अहिले चाहिँ झन् आफ्टर कोभिड त तपाईँको किनभने एयरलाइन्सहरूले वेट पनि एकदमै कम दिन्छ।
हो
अब यिनीहरू फेरि अलिकति हेभी नै हुन्छ कि सामानहरू, वहाँ गएर खोजेर ल्याएर उस गर्नु भन्दाखेरि यहीँ पायो भने सजिलो पनि हुन्छ तपाईँहरूलाई होइन।
हो हो हो,
अब सबै कुरा ल्याउन मन लाग्छ, वहाँ सस्तो हुन्छ तर ल्याउन सकिँदैन होइन, त्यही भएर नि यसको लागि ल्याएको हो यिनीहरू।
ठिक हो ठिक हो ठिक हो।
अरू त
ऊ खुकुरी, कोठीमारा खुकुरी।
यहाँ चाहिँ अलिकति हजुर यो सामान भर्खर झरेको भएर यो कराईहरूदेखि लिएर सबै यहाँ पाउँछ है। हजुर,
ल thank you नानी है।
हस्, thank you मामा, आइदिनु भयो।
ल।
अब के सेवा गर्न सकिन्छ त्यसको लागि भन्नुहोस् होला।